तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन आजदेखि ललितपुरको गोदावरीमा सुरु भएको छ। एमालेको यो दोस्रो विधान महाधिवेशनमा विशेष गरेर अहिले पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको पार्टी सदस्यताको विषय निकै चर्चा र बहसमा रहेको छ। र अहिले विद्या भण्डारीको यो पार्टी सदस्य नवीकरण भयो भएन, हुन्छ हुँदैन, उहाँले राजनीतिमा आउन मिल्छ मिल्दैन, यी यावत विषय एमाले भित्र चर्चाको केन्द्रमा रहेका छन्, बहसको केन्द्रमा रहेका छन्। कतिपय नेताहरूले उहाँ राजनीतिमा आउनु हुँदैन भनेर अडान लिइरहेका छन् भने कतिपय एमाले भित्रैका नेताहरूले किन आउन नमिल्ने भनेर प्रश्न पनि गरिरहेका छन्। आज म नेकपा एमाले भित्रको यो विद्यादेवी भण्डारीको सदस्यताको प्रसङ्ग भन्दा पनि पूर्व राष्ट्रपति, पूर्व नेकपा एमालेकी उपाध्यक्ष विद्या भण्डारीले दोस्रो विधान महाधिवेशनमा उपस्थित हुने देशभरिका एमालेका प्रतिनिधिहरूलाई एउटा पत्र लेख्नु भएको छ। आज म आफ्नो विषय, आफ्ना भनाई यहाँहरू समक्ष राख्नुभन्दा पनि विधान महाधिवेशनमा उपस्थित हुने नेकपा एमालेका तमाम प्रतिनिधिहरूलाई, जति पनि त्यहाँ उपस्थित हुनुहुन्छ विधान महाधिवेशनका प्रतिनिधिहरू, उहाँहरूलाई पूर्व उपाध्यक्षको रूपमा, पार्टीको नेताको रूपमा, नेत्रीको रूपमा विद्या भण्डारीले एउटा पत्र लेख्नु भएको छ। र आज म त्यही पत्र, उहाँले जे लेख्नु भएको छ त्यही पत्र यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। महाधिवेशनका प्रतिनिधिहरूलाई विद्या भण्डारीले एउटा पत्र पठाउनु भएको छ। पत्र अलिकति लामो पनि छ। उहाँले पत्रमा महाधिवेशनमा जति पनि प्रतिनिधिहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई यसरी सम्बोधन गर्नुभएको छ। आफ्ना कमरेडहरूलाई विद्या कमरेडले यसरी सम्बोधन गर्नुभएको छ। नेकपा एमाले विधान महाधिवेशनका प्रतिनिधि कमरेडहरू अभिवादन। नेकपा एमाले केन्द्रीय कमिटिको यही 2082 साल श्रावण 5 र 6 गते बसेको बैठकको निर्णयको नाममा नवीकृत भइसकेको मेरो सदस्यतामाथि प्रश्न उठाइएकाले यसबारेमा केही कुरा राख्ने उद्देश्यले यो पत्र लेखिरहेकी छु। त्यसो त मैले पार्टी सदस्यता नवीकरण गरेपछि पनि पार्टीको सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटिका बैठकहरू आयोजना भएका थिए। त्यसवखत मेरो सदस्यताको सवालमा कुनै प्रश्न गरिएन, तर अहिले किन यस्तो विवादको घेरामा पारियो, यो विषय पार्टी र सिङ्गो राष्ट्रकै निम्ति गम्भीर हो। मैले आफ्नो जीवनको लामो समय देश, जनता र पार्टीका निम्ति अर्पण गरेको छ। महिला अधिकार, मानवाधिकार, न्याय र समानताका लागि मैले निरन्तर आवाज उठाउँदै आएको छु। अनेकौं सङ्घर्ष, कठिनाई र चुनौतीसँग मैले कहिल्यै हार मानेको छैन। आज मेरो सदस्यतामाथि उठाइएको प्रश्न मेरा निम्ति गम्भीर रूपमा खडा भएको छ। यो पत्र मेरो आत्मरक्षाका लागि होइन, बरु यो हाम्रो पार्टीको उज्जवल भविष्यका लागि हो। त्यसैले तपाईहरूले यस पत्रलाई आफ्नो अधिकारको रक्षा, पार्टीको सबलता, सुदृढ एवं दिगो एकताको रूपमा बुझ्नुहुनेछ भन्ने गहिरो विश्वास लिएको छु। उहाँले पत्रमा लेख्नु भएको छ, स्कुले जीवनदेखि नै अनेकौं सङ्घर्ष, त्याग र समर्पणको बाटो हिँडेर म यहाँ आइपुगे र फेरि पनि बाँकी जीवन पार्टीमै आबद्ध भएर अगाडि बढ्ने अठोट गरेको छु। तर म अहिले एउटा यस्तो परिवेशमा उभिएको छु, मैले 2037 सालमा प्राप्त गरेको पार्टी सदस्यता, जो मेरो गहिरो आस्था र विश्वासको प्रतीक समेत हो, त्यसमा कुठाराघात गर्ने प्रयास गरिएको छ। पार्टीले विशेष गरेर देशको राष्ट्रपति पार्टीले विशेष निर्णय गरेर देशको राष्ट्रपति हुन पाएपछि कुशलतापूर्वक सो अभिभारा पूरा गरेर फर्किए र अब पार्टीमा नै संलग्न भएर अगाडि बढ्न चाहन्छु भन्दा पार्टी सदस्य हुनबाट रोक्ने प्रयास ज्यादै दुःखको विषय हो। यस्तो प्रश्न मेरा निम्ति मात्र होइन, कुनै पनि पार्टी सदस्यले भोग्नु हुँदैन भन्ने मेरो अडान हो। स्मरण रहोस्, जनताको बहुदलीय जनवाद जबजका प्रणेता जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसर पारेर 2082 साल असार 14 गते पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथि बनेर मदन भण्डारी फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मेरो पार्टी सदस्यता नवीकरण भइसकेको र मैले आफू नेकपा एमाले परिवारको पुनः सदस्य हुन पाएकोमा गर्व गर्दै बाँकी जीवन पार्टी मार्फत देश र जनताको सेवामा समर्पित गर्ने घोषणा गरेको थिएँ। यो विषय मैले उक्त कार्यक्रमको केही दिन पहिले मात्रै पार्टी अध्यक्ष कमरेडसँग मेरो भेट हुँदा मदन जयन्ती समारोहमा पार्टी सदस्यता नवीकरण गरेको कुरा आफूले सार्वजनिक गर्ने र 75औं मदन जयन्तीका अवसरमा वैचारिक र रचनात्मक कार्यक्रम घनीभूत रूपमा सञ्चालन गर्नका लागि एउटा समिति गठन गर्ने विषयमा कुरा भएकै हो। अनि उक्त कार्यक्रममा मैले विधिवत रूपमा आफूले पार्टीको सदस्यता नवीकरण गरिसकेकोले त्यस विषयलाई सार्वजनिक गर्दै नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त जबजको अजेयता, देशमा सामाजिक आर्थिक रूपान्तरण प्रक्रियालाई तीव्र पार्नुपर्ने सन्दर्भ, पार्टीलाई थप सुदृढ तुल्याउनु पर्ने विषय र हाम्रो पार्टीको सुन्दर भविष्यको बारेमा त्यस कार्यक्रममा सम्बोधन गर्दै स्पष्ट पारेको थिएँ। उहाँले लेख्नुहुन्छ पत्रमा, पार्टीको निर्णय अनुसार म मुलुकको राष्ट्रपतिको निर्वाचनमा सरिक भएर निर्वाचित भए। राष्ट्रपति निर्वाचित भएपछि 2072 कार्तिक 12 गते प्रेस नोट जारी गर्दै मैले लिइरहेको पार्टीको जिम्मेवारीबाट अलग भएको घोषणा गरेको थिएँ। राष्ट्रपतिको जिम्मेवारीबाट सामान्य नागरिकको रूपमा फर्किएपछि पार्टी नेतृत्वको सल्लाह बमोजिम नै मैले पार्टी सदस्यता नवीकरण गरेको हुँ। तर केही समय यता पार्टीका केही जिम्मेवार कमरेडहरूले अनेकौं व्यङ्ग्य, घोषपेच र मर्यादा विपरीत अभिव्यक्ति दिँदै खास गरी मेरो पार्टी सदस्यता नवीकरण नभएको भनी सार्वजनिक सञ्चार माध्यममा निरन्तर विचार प्रवाह गरिरहेकाले पार्टी परिवारमा अन्यल र जनतामा भ्रम सिर्जना भएको छ। ती कमरेडहरूको पूर्ववत धारणामा किन परिवर्तन भएको हो, मलाई आश्चर्य लागेको छ र मेरो विचारमा जबजले हामीलाई सिकाएको लोकतान्त्रिक संस्कार र संस्कृतिसँग यो मेल खाँदैन। एउटा वैधानिक लोकतान्त्रिक दलले संस्थागत गरिसकेको मेरो नवकृत सदस्यता स्वीकार गर्नु पार्टीको विधिभित्रै पर्दछ। पार्टी संगठन सञ्चालनको सिद्धान्त जनवादी केन्द्रीयता हो। अझसम्म पनि हाम्रा अभिभार र लक्ष्य हासिल भइसकेका छैनन्। त्यसैले त्यसको प्राप्तिका लागि हामी सबै एकता, समझदारी र सक्रियताको आवश्यकता पर्दछ। तसर्थ यो आग्रहप्रति सबै सदस्यहरू गम्भीर बन्दै मेरो सदस्यता कायम गर्ने बारेमा सकारात्मक धारणा र निर्णयको अपेक्षा गर्दछु। साथै पार्टीले आफ्नो निर्णय सच्याउँदै पार्टीमा देश र जनताको हितका खातिर एकजुट भएर अघि बढ्ने वातावरण बनाउन आग्रह गर्दछु। मेरो सदस्यताको सवाल कसैलाई निजी जस्तो लागे पनि पार्टीका सम्पूर्ण सदस्यहरूको आस्था, विश्वास र अधिकार समेत जोडिएको विषय हो। मैले हाम्रा कतिपय कमरेडहरूबाट निकट विगतमा पार्टीमा लोकतान्त्रिकरणका लागि गर्नुभएको कठोर सङ्घर्ष, सुस्पष्ट लिखित अवधारणा र त्यसो गरिरहँदा पार्टीभित्रै बेहोर्नु परेको अपमान र पीडालाई नजिकबाट देखेको र बुझेको छु। त्यस बखत म र अरू कमरेडहरूप्रति अनेकौं टीका टिप्पणी हुँदा समेत जायज आवाजका लागि साथसाथै हामी लडेकै हौँ। ती अभियानहरू जो सफलताका लागि निर्णायक समेत बनेका थिए, ती सबै यति चाँडै विस्मृतिमा हराइसके? उहाँले प्रश्न पनि गर्नुभएको छ यो पत्रमा। वास्तवमा त्यस बेलाको मेरो त्यस्तो साथ पनि पार्टी हितका निम्ति नै थियो। त्यसैले मेरो सदस्यताको विषयमा झिकिएको विवाद केवल व्यक्तिगत होइन, बरु यो हाम्रो पार्टीको विधि, मूल्य र लोकतान्त्रिक अभ्याससँग गाँसिएको छ। मेरो नवीकृत सदस्यलाई निष्क्रिय बनाउने विषय हाम्रो पार्टीले अङ्गीकार गरेको पहल कदमी र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने सिद्धान्तको समेत प्रतिकूल छ। मेरो राजनैतिक जीवन प्रारम्भदेखि नेकपा माले हुँदै नेकपा एमालेसँग जोडिएको छ। कलिलै उमेरदेखि म लोकतन्त्र, न्याय र समानताका लागि भएका आन्दोलन, सङ्घर्ष र अभियानमा पार्टीको साथमा रहेको छु। पार्टीका नीतिगत निर्णय कार्यान्वयनमा होस् या राष्ट्र र जनताका पक्षमा गरिएका सङ्घर्षका कठिन क्षणमा मैले सधैँ पार्टीलाई उच्च प्राथमिकता दिएको छु। यही समर्पणकै कारण त्यसबेला पार्टी अध्यक्ष केपी शर्मा ओली हुँदा नै विशेष निर्णय गरेर मलाई राष्ट्रपतिको उम्मेद्वार बनाइयो र मैले नेपालको राष्ट्रपति बन्ने अवसर प्राप्त गरेँ। त्यो पदमा रहेर मैले संविधानको मर्म र राष्ट्रियतालाई प्राथमिकतामा राखेर आफ्नो दायित्व पूरा गरेको कुरा घाम जत्तिकै छर्लङ्ग छ। दुर्भाग्यवश आज पार्टी नेतृत्वका केही व्यक्तिमा मेरो सदस्यता र भूमिकालाई अस्वीकार गर्ने, निष्क्रिय बनाउने वा बेवास्ता गर्ने प्रवृत्ति देखिएको छ। हाम्रो पार्टीको विधानले कहीँ कतैबाट पनि म पार्टीको सदस्य हुनबाट रोक्नुपर्ने अवस्था देखिँदैन। हाम्रो देश र अन्तर्राष्ट्रिय अभ्यासलाई आधार मान्दा पनि मेरो सदस्यता नवीकरणको सवालमा प्रश्न उठाउनु पर्ने होइन। नेपालको संविधानले समेत प्रत्येक नागरिकलाई मौलिक हकको रूपमा सहभागिता, समानता र स्वतन्त्रताको अधिकार दिएको छ र राजनीतिमा क्रियाशील हुन रोकेको छैन। त्यसैले मेरो बारेमा पार्टीले गरेको भनिएको निर्णय र केही व्यक्तिको साँघुरो चिन्तन र नकारात्मक प्रवृत्तिले पार्टीलाई मात्र होइन, सम्पूर्ण लोकतान्त्रिक संस्कृतिलाई कमजोर पार्दछ भन्ने मेरो ठम्याइ हो। पार्टी संगठनभित्र विधि, पद्धति, विधान र लोकतान्त्रिक अभ्यास कमजोर बन्यो भने त्यसको मार केवल व्यक्तिलाई होइन, सम्पूर्ण पार्टीलाई नै पर्दछ। यस्तो परिपाटीलाई समयमै सच्याउन सकेनौँ भने हाम्रो पार्टीका प्रतिष्ठा, शक्ति तथा नेता कार्यकर्ता बीचको एकता र जनताको हामीप्रति रहेको आस्था र विश्वास नै धर्मराउन सक्छ। मेरो यो प्रयासलाई पार्टीलाई थप एकताबद्ध र सुदृढ बनाउनु हो र मेरा यी प्रयासहरूलाई नकारात्मक उपमा दिएर गलत भाष्य सिर्जना गर्ने प्रयास नगरियोस्। यस्तो प्रयासलाई पार्टीका सम्पूर्ण नेता तथा कार्यकर्ताले असफल पार्नु पर्दछ। मेरो यो आग्रह कुनै व्यक्तिगत आकांक्षाका लागि होइन, बरु पार्टीभित्रको विधि, संस्कार र लोकतान्त्रिक मूल्यको संरक्षणका लागि हो। म विश्वास गर्छु कि विधान महाधिवेशनका प्रतिनिधिहरूले मेरो यो आग्रहलाई गम्भीरतापूर्वक लिनुहुनेछ र पार्टीलाई अझ सबल बनाउन मद्दत पुर्याउनुहुनेछ। हाम्रो पार्टी बलियो भयो भने मात्र हाम्रो देश बलियो हुन्छ। हामीले जुन पार्टी निर्माण गरेका छौँ त्यो केवल साङ्गठनिक संरचना मात्र होइन, बरु त्यो हाम्रो समर्पण, आकांक्षा, विश्वास र लोकतन्त्रको प्रतीक हो। हाम्रो जीवन छोटो छ, जति नै भए पनि हाम्रो क्षमता सीमित नै छ। सामूहिकता मूल कुरा हो, त्यसैले सत्य र न्यायको आवाजलाई जीवन्त बनाइराख्नु पर्दछ। प्रिय कमरेडहरू, मुलुकको सामाजिक आर्थिक रूपान्तरण सहित क्रान्तिको विषय अहम महत्त्वको छ। पार्टीको स्थापना र विकास लोकतन्त्र, सामाजिक न्याय, राष्ट्रियताको प्रवर्धन र जनताको हितका लागि भएको हो। यो निरन्तर अगाडि बढाइरहनु पर्ने विषय हो। यो सवाल मैले विभिन्न सन्दर्भमा उठाउँदै आएको छु र फेरि पनि उठाउने नै छु। त्यसैले आज म राष्ट्रका जल्दा बल्दा समस्या र तिनको समाधानका विषयमा यहाँ चर्चा गर्न चाहन्न। पछि कुनै सन्दर्भमा यसबारे थप छलफल र अन्तर्क्रिया गर्दै धारणाहरू बताउनेछु। अन्त्यमा पुनः एकपटक मेरो सरोकारमाथि उल्लेखित विषयहरूप्रति कमरेडहरूको गम्भीर ध्यानाकर्षण गराउँदै हाम्रो पार्टीलाई वैचारिक रूपले निखर, साङ्गठनिक ढङ्गले सुदृढ बनाएर वर्तमानका चुनौतीहरू सामना गर्न सकिन्छ भन्ने विश्वास व्यक्त गर्दछु। पार्टीलाई थप सुदृढ र एकताबद्ध बनाएर अघि बढ्न नसक्दा भविष्यमा आउने सम्पूर्ण जननिर्वाचित निकायहरूमा बहुमत सहितको निर्णायक राष्ट्र शक्ति निर्माण गर्न सकिन्छ। अहिले हामी समाजवादको आधार निर्माण गर्ने चरणमा भएकाले जबजले अँगालेको सामाजिक आर्थिक नीतिको कार्यान्वयन गर्दै समृद्ध नेपाल, सुखी नेपाली बनाउन अग्रसर हुनुपर्दछ। यसो गर्न सक्दा नै समुन्नत नेपाल बनाउने साझा लक्ष्य हासिल गर्न सकिन्छ। यस विषयमा तपाईँहरू गम्भीर बन्नुहोस् भन्ने आग्रह गर्दछु। धन्यवाद। विद्यादेवी भण्डारी, 2082 भाद्र 19 गते। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन भइरहेको छ, आरम्भ भएको छ र नेकपा एमाले भित्र देखिएको एउटा केन्द्रको बहस, चर्चाको विषय पूर्व राष्ट्रपति, पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको पार्टी सदस्यताको विषय, उहाँ राजनीतिमा आउन नेकपा एमालेका नेताहरूसँग पहिला नै सल्लाह भइसकेको थियो भन्ने उहाँको यो पत्रको जिकिरलाई अब महाधिवेशन प्रतिनिधिहरूले कसरी हेर्नेछन्, यो प्रतीक्षाको विषय रहेको छ। र मैले यहाँ मात्रै आज महाधिवेशनका प्रतिनिधिहरूलाई विद्यादेवी भण्डारीले लेख्नु भएको पत्र वाचन गरे। उहाँको पत्रलाई महाधिवेशनका ती कमरेडहरूले कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ त्यो पछि नै थाहा होला।